ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2077 साल फाल्गुन 14 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल फाल्गुन 14 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 फरवरी 26 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लात्वा चतुर्दशी तिथि दिउँसो 3 बजेर 18 मिनटसम्म, त्यसपछि पूर्णिमा अश्लेषा नक्षत्र दिउँसो 12 बजेर 11 मिनटसम्म, त्यसपछि मघा नक्षत्र रहनेछ। अतिगण्ड योग राति 10 बजेर 47 मिनटसम्म, त्यसपछि सुकर्मा योग रहनेछ। वडिञ्जकरण दिउँसो 3 बजेर 18 मिनटसम्म, त्यसपछि भद्राविष्टिकरण राति 2 बजेर 50 मिनटसम्म, अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर, आज कर्कट राशिमा चन्द्रमा दिउँसो 12 बजेर 11 मिनटसम्म, त्यसपछि सिंह राशिमा चन्द्रमा हुनेछ। कुम्भ राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वारसुल पश्चिम, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि दिउँसो 12 बजेर 11 मिनटसम्म कर्कट राशि, त्यसपछि सिंह राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजेर 33 मिनटमा, सूर्यास्त साँझ 6 बजेर 2 मिनटमा हुनेछ। आजको व्रत चाडपर्वहरूमा पूर्णिमा व्रत, पशुपति छाया दर्शन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 10 बजेर 51 मिनटदेखि दिउँसो 12 बजेर 18 मिनटसम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3 बजेर 10 मिनटदेखि दिउँसो 4 बजेर 36 मिनटसम्म रहनेछ। गुलिक काल बिहान 7 बजेर 59 मिनटदेखि बिहान 9 बजेर 25 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै अमिलो पिरो वा जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6 बजेर 52 मिनटदेखि बिहान 7 बजेर 59 मिनटसम्म रहनेछ। अमृतबार बेला बिहान 9 बजेर 25 मिनटदेखि बिहान 10 बजेर 51 मिनटसम्म रहनेछ। शुभबार बेला दिउँसो 12 बजेर 18 मिनटदेखि दिउँसो 1 बजेर 44 मिनटसम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मेष राशिका लागि आज दिउँसो 12 बजेसम्मको समय भने त्यति राम्रो छैन। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने अवस्था छ भने आज तपाईँले कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने 12 बजे पछिको समय तपाईँले धैर्य गर्दा राम्रो हुनेछ भने आज तपाईँको कमी कमजोरीहरूमा अरूले आलोचना गर्ने ठाउँ पाउन सक्छन्। यो कुरामा ध्यान दिनुपर्नेछ। कर्मचारी वर्गहरूको लागि आज काम कार्यलाई बोझको रूपमा नलिनुहोला, आरामसहित धैर्य भएर बढ्नुपर्ने दिन रहेको छ भने मेहनत अनुसार प्रतिफल सामान्य रूपमा मिल्न सक्छ। आज विश्वास दिलाउनेहरूले धोका दिन सक्छन्, यो कुरामा सजग रहनुपर्नेछ भने आज लगनशीलतामा थोरै कमी पनि देखिन सक्छ। 12 बजेसम्मको समय भने तपाईँले धैर्य भएर बढ्नुपर्ने समय छ भने आज पार्टनरसिप काम कार्य केही झन्झटिलो बन्न सक्छ। काम कार्यमा सानातिना बाधा अडचनहरू नआउला भन्न सकिन्न। आज निर्णय गर्ने कुरामा सोच विचार गरेर गर्नुपर्ने छ भने आज व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र बिहानको समयमा मन्द गतिमा चल्न सक्ने समय रहेको छ। आज तपाईँले आफूलाई सानो भएर प्रस्तुत गर्दै अगाडि बढ्नु राम्रो हुनेछ भने दिउँसो 12 बजे पछिको समय तपाईँका लागि सकारात्मक बन्दै जान सक्ने, काम कार्यको क्षेत्रमा सुधार आउन सक्ने, व्यापार व्यवसायमा केही फाइदा पुग्न सक्ने समय छ। पारिवारिक साथ सहयोग राम्रो हुन सक्छ। भलाकुसारी साँझको समयमा हुन सक्छ। प्रेम जीवनमा सकारात्मक परिवर्तनको महसुस गर्न सक्ने दिन रहेको छ भने गृहिणी वर्गहरूका लागि पनि दिन सकारात्मक बन्दै जानेछ। विद्यार्थी वर्गका लागि अध्ययनमा सुधार आउनेछ भने स्वास्थ्य पक्ष सबल हुँदै जान सक्ने समय हो। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गायै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि आज दिउँसो 12 बजेसम्मको समय सकारात्मक रहनेछ। तपाईको मेहनतले दाम प्रतिष्ठा मिल्न सक्ने समय हो भने कर्मचारी वर्गहरूका लागि प्रतिफल पाउँदा आज मन केही उत्साहित बन्न सक्छ। आज तपाईको मेहनतले काम कार्यहरू सम्पादन हुन सक्ने दिन रहेको छ भने आज कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईले 12 बजे भित्र नै गर्नु राम्रो हुनेछ। आज शुभचिन्तकहरूसँग नजिकपन बढ्न सक्छ भने आज वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक बन्न सक्छ। आज राजनीति जीवन उच्च मूल्याङ्कन हुन सक्ने समय हो भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने 12 बजे भित्र गर्नु राम्रो र बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्न सक्ने समय पनि रहेको छ। केही आर्थिक लाभ हुन सक्ने समय पनि छ भने 12 बजे पछिको समय तपाईका लागि त्यति राम्रो छैन। काम कार्यमा केही बाधाहरू अडचनहरू आइपर्न सक्ने, व्यापार व्यवसाय मन्द गतिमा चल्न सक्ने र आर्थिक रूपमा केही हानि नोक्सानी पुग्न सक्ने समय हो भने यी कुरामा ध्यान दिनुपर्नेछ। पारिवारिक जीवनमा पनि केही असमझदारीपन बढ्न सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा मनमुटावको भावना सृजना हुन सक्छ। मन विचलित हुन सक्छ। निर्णय गर्दै गर्दाखेरि नकारात्मक निर्णय पनि हुन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा केही अस्थिरपन बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्यमा पनि साँझको समयपछि अलिक केयर गर्नुपर्ने समय देखिन्छ। समग्रमा तपाईका लागि मध्यम दिन छ। मेहनत गरेर सजग रहेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 12 बजेसम्मको समय पनि राम्रो छ। त्यसपछि चन्द्रमाले राशि परिवर्तन गर्ने भए तापनि समग्र दिन तपाईका लागि सकारात्मक बन्नेछ। आज आर्थिक सङ्ग्रहको अवसर जुट्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि सुरु गरेका कामहरू समापन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्य लिएर ठिक समयमा सही निर्णय लिन सक्ने दिन रहेको छ भने आज शुभचिन्तकहरूबाट साथ सहयोग मिल्न सक्छ। सकारात्मक सोचले सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने सामाजिक कार्यहरूमा सम्मान बढ्न सक्ने दिन रहेको छ। आज व्यवसायहरूमा निर्णय लिन सकारात्मक दिन बन्न सक्ने समय रहेको छ भने आज 12 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि काम कार्यको क्षेत्रमा अझ राम्रो हुँदै जान सक्ने, बोलीमा प्रभाव बढ्न सक्ने, व्यवसायी वर्गहरूका लागि आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने आज तपाईले पनि आफूमा धैर्य लगनशील भएर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ भने आज पारिवारिक जीवनमा नजिकपन बढ्न सक्छ। साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा भएका नकारात्मक भावनाहरू हट्न सक्ने र सकारात्मक परिवर्तन आउन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष राम्रो बन्दै जान सक्ने, प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने दिन हो भने आज स्वास्थ्यमा पनि सुधार आउन सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन राम्रो छ। मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी ओम चन्द्रघण्टाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव दिउँसो 12 बजेसम्म र त्यसपछिको समय पनि सकारात्मक नै देखिन्छ। आज तपाईका लागि बिहानको समयमा धेरै भाग्यमा भन्दा कर्म क्षेत्रमा विश्वास गरेर बढ्नु राम्रो हुनेछ। कर्ममा निर्भर भएर बढ्नुहोला। आज तपाईको महत्त्वपूर्ण कार्यहरू हुन सक्छन्। आज अवसरहरूको खोजी गर्ने, भोलिका लागि राम्रा परियोजनाहरू बनाउन सक्ने दिन रहेको छ। तात्कालिक फाइदा भने मध्यम मात्र हुन सक्छ। आज रिस आवेगहरूलाई थोरै कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। मेहनत अनुसार उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन हो भने आज सहकर्मीबाट हौसला प्राप्त गर्न सक्ने समय रहेको छ भने आज बिजनेस व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आय आम्दानी पक्ष राम्रो नै देखिन्छ भने आज दिउँसो 12 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि दिन सकारात्मक नै रहेको छ भने काम कार्यको पक्षमा सुधार आउन सक्ने दिन हो भने व्यापार व्यवसायको पक्षमा आय पक्ष, इन्कम पक्ष राम्रो हुँदै जान सक्ने समय रहेको छ। मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ भने आज पारिवारिक जीवनमा पनि सम्बन्धहरू सकारात्मक बन्न सक्ने दिन हो भने दाजु बहिनीबाट साथ सहयोग पाउन सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल नै बन्न सक्छ। समग्रमा दिन तपाईका लागि राम्रो छ। आफूले पनि धैर्य लगनशील भएर कोसिस गर्दै बढ्नु भएमा दिन राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 12 बजेसम्मको समय भने त्यति राम्रो छैन। आज काम कार्यमा सबै आँटेका कामहरू पुरा नहुन सक्छन्, पूर्ण सन्तुष्टि नमिल्न सक्छ, तर परिश्रम खर्चिए अनुसार उपलब्धि सामान्य रूपमा मिल्न सक्ने दिन पनि हो भने आज भोलिका लागि राम्रा परियोजनाहरू बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईले थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्ने दिन रहेको छ। आज तपाईको निराशापन र आलस्यताले गर्दा काम कार्यको पक्षमा केही चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज कर्मचारी वर्गहरूका लागि केही शारीरिक थकान हुन सक्छ। दिउँसो 12 बजेसम्मको समय भने जोस जाँगरमा कमीपन आउन सक्ने समय रहेको छ भने आज व्यावसायिक यात्रा गर्दै हुनुहुन्छ बिहानको समयमा भने त्यति राम्रो नहुन सक्छ। आज वस्तु खरिद बिक्री गर्न सामान्य दिन रहेको छ बिहानको समयमा, तर दिउँसो 12 बजे पछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदा यी सबै क्षेत्रमा क्रमशः परिवर्तन हुँदै जान सक्ने, काम कार्यको क्षेत्रमा सुधार महसुस गर्न सक्ने, व्यापार व्यवसायको क्षेत्रमा साँझको समय केही आय इन्कम बढ्न सक्ने समय रहेको छ भने केही खुसी प्राप्त गर्न सक्ने, पारिवारिक जीवनमा पनि भएका असमझदारीपनहरू हटेर जान सक्ने, मेलमिलापूर्ण वातावरण बन्न सक्ने दिन रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा जति पनि मनमुटावहरू थिए ती मनमुटावहरू हट्दै जान सक्ने र सुधार आउन सक्ने, केही खुसी प्राप्त गर्न सक्ने, तपाईको तनावहरू कम हुँदै जान सक्ने, मन हल्का हुन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक बन्नेछ भने स्वास्थ्य सुधार हुँदै जान सक्ने समय हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्री वास्तव भगवान ओम श्री वास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि दिउँसो 12 बजेसम्मको समय भने सकारात्मक रहनेछ भने आज सांस्कृतिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने, सामाजिक क्षेत्रका कार्यमा तपाई अग्रसर हुन सक्ने दिन हो भने आज चिताए अनुसार केही कार्यहरू पूरा हुन सक्ने समय रहेको छ भने कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने वा कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने 12 बजेभित्र सक्नु नै राम्रो हुनेछ। त्यसपछिको समय त्यति राम्रो छैन। आज 12 बजेभित्र नयाँ परियोजनाहरू बनाउन सक्ने र काम कार्यको पक्षमा आज सबैको साथ सहयोग पाउन सक्ने दिन पनि रहेको छ भने कृषि पशुधनको क्षेत्रमा सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूको लागि आज लगानी गर्दै हुनुहुन्छ भने 12 बजेभित्र लगानी गर्नु राम्रो हुनेछ। आय आर्जन पक्ष बिहानको समयमा मध्यम राम्रो नै देखिन्छ भने आज तपाईको 12 बजे पछिको समय भने त्यति राम्रो छैन। कार्यमा बाधा अडचन आउन सक्ने, शरीरमा केही थकान महसुस गर्न सक्ने दिन रहेको छ भने आज तपाईका लागि साँझको समय व्यवसायको पक्षमा आर्थिक कारोबार गर्दै गर्दा विशेष ध्यान पुर्याउनु पर्ने समय रहेको छ। कुनै पनि गडबडी हुन सक्छ, स्वास्थ्य पक्षमा केही असर देखिन सक्छ। आज मन केही तनावपूर्ण बनिदिन सक्छ। साँझको समयमा पारिवारिक जीवनमा पनि मनमुटावको भावनाहरू सृजना हुन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा असमझदारीपनहरू बढ्न सक्छ, मन खिन्न रहन सक्छ। यी कुरामा सजग भएर बढ्नुपर्नेछ। साँझको समय त्यति राम्रो छैन। विद्यार्थी वर्गका लागि पनि बढी मेहनत गर्नुपर्ने समय देखिन्छ। आज सजग धैर्य भएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गंगा माता ओम गंगाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 12 बजेसम्मको समय पनि राम्रो छ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने भए तापनि दिन समग्रमा सकारात्मक नै रहनेछ। आज तपाईको योजनाहरूलाई केही साकार पार्न सक्ने समय रहेको छ भने कार्य सफलताले गर्दा मन खुसी रहन सक्ने, आज दिगो अवसरहरूलाई पहिल्याउन सके फाइदा पुग्न सक्ने समय रहेको छ भने आज काम कार्य वा व्यावसायिक सिलसिलामा राम्रो मान्छेहरूको सङ्गत बढ्न सक्छ। तपाईबाट केही राम्रो कामहरू सम्पादन हुन सक्ने समय रहेको छ भने सामाजिक कार्यको क्षेत्रमा राम्रो काम बन्नाले आत्मसम्मानमा वृद्धि हुन सक्ने समय पनि रहेको छ भने आज कार्यहरू समयमै समापन गर्न सक्ने दिन हो भने आज दिउँसो 12 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि व्यापार व्यवसायको क्षेत्रमा आय इन्कम बढ्न सक्ने समय रहेको छ भने काम कार्यमा धैर्य भएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज आय इन्कम पक्ष साँझको समयमा सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। मन खुसी रहन सक्छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने, सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा आज आत्मीयतापन बढ्न सक्ने, भलाकुसारी हुन सक्ने समय पनि रहेको छ भने खुसी प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगनशीलतापन बढ्न सक्छ। साथीभाइबाट साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने आज स्वास्थ्य पक्ष पनि तपाईको अनुकूल बन्दै जान सक्ने समय देखिन्छ। समग्रमा दिन राम्रो छ। मेहनत गर्दा दाम प्रतिष्ठा मिल्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 12 बजेसम्मको समय पनि राम्रो छ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्रमा दिन तपाईका लागि राम्रो छ। आज बुद्धि विवेकको सही सदुपयोगले गर्दा सही क्षेत्रमा सही समयमा सही डिसिजन लिन सक्ने समय रहेको छ भने तपाई आफैमा धैर्यता बढ्न सक्छ, प्रतिफल मिल्न सक्ने समय रहेको छ भने आज धार्मिक सामाजिक कार्यमा प्रशंसा प्राप्त गर्न सक्ने, अरूबाट सम्मानित हुन सक्ने दिन रहेको छ भने आज तपाईको प्रयासले सबैको भलो हुने कामहरू सम्पादन हुन सक्छ भने आज तपाईको सद्विचार मनमा बढ्न सक्ने, सद्भावना बढ्न सक्ने, सकारात्मक परियोजनाहरू बन्न सक्ने दिन रहेको छ भने उन्नति पथमा अग्रसर हुन सक्ने दिन रहेको छ। आज दिउँसो 12 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईको काम कार्यमा दक्षता हासिल गर्न सक्ने, बाधा अड्चनहरू हटेर जान सक्ने समय रहेको छ भने आज व्यवसायको पक्षमा आय इन्कम पक्ष राम्रो बन्दै जान सक्छ। व्यवसायको पक्षमा भएका चुनौतीहरू हट्दै जान सक्ने समय हो भने सकारात्मक वातावरण विकास हुन सक्ने समय रहेको छ भने आज मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने, घरका ठूला सदस्यबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय हो भने आज प्रेम र वैवाहिक सम्बन्धमा सकारात्मक भावना विकास हुनेछ भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुन सक्ने समय हो भने आज मन खुसी रहन सक्छ। वैदेशिक काम कार्य सकारात्मक बन्न सक्ने दिन हो भने आज पढाइ क्षेत्र राम्रो रहनेछ भने स्वास्थ्य अनुकूल नै देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण भगवान, ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 12 बजेसम्मको समय भने त्यति राम्रो देखिँदैन। 12 बजेपछिको समय सकारात्मक रहनेछ भने आज बिहानको समयमा कुनै पनि विवादहरूमा फस्दा झन्झटिलो काम कार्यमा फस्न सकिन्छ। रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने छ भने आज काम कार्यको नतिजा बिहानको समयमा सोचे अनुरूप नहुँदा केही आलसीपन पनि बढ्न सक्छ। आज काम कार्यमा ढिला सुस्ती पनि हुन सक्छन्। यी कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने व्यावसायिक वा कार्य सिलसिलामा गरिएको बिहानको समयको यात्रा केही कष्टदायी बन्न सक्छ। आज नयाँ परियोजनाहरूमा लगानी गर्नु बिहानको समयमा त्यति राम्रो छैन। कुनै पनि अप्रिय खबरहरू मिल्न सक्छ। यी कुराहरूमा तपाईले सजग रहेर बढ्नुपर्ने समय छ भने आज दिउँसो 12 बजे पछिको समय तपाईको दिन सकारात्मक बन्दै जान सक्ने, काम कार्यमा भएका बाधा चुनौती समस्याहरू हट्दै जान सक्ने समय रहेको छ भने तपाई आफैमा पनि धैर्यतापन, आत्मविश्वास बढ्न सक्ने दिन हो। आज व्यापार व्यवसायको क्षेत्रमा साँझको समय केही प्रगति हुन सक्ने, इन्कम बढ्न सक्ने समय रहेको छ। कार्य वातावरण वा व्यावसायिक वातावरणमा सहजपन महसुस गर्न सक्ने, तपाईको तनाव थकानहरू हट्दै जान सक्ने समय रहेको छ भने केही खुसी प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। पारिवारिक जीवनमा पनि मनमुटावहरू हट्दै जान सक्ने, समझदारीपूर्ण वातावरण सिर्जना हुन सक्ने समय रहेको छ। भलाकुसारी हुन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा नजिकपन, आत्मीयतापन बढ्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि पनि लगनशीलता बढ्दै जान सक्ने समय रहेको छ भने स्वास्थ्य पक्षमा भएका समस्याहरू हटेर जान सक्ने, सुधार आउन सक्ने समय छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान, ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि दिउँसो 12 बजेसम्मको समय दिन राम्रो छ, त्यसपछिको समय त्यति राम्रो छैन आज। त्यसैले तपाईले कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ, कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ वा कारोबार गर्दै हुनुहुन्छ भने 12 बजे भित्र नै ती कामहरूलाई सक्दा राम्रो हुनेछ। आज दिनचर्या बिहानको समय केही रमाइलो पनि बन्न सक्छ। कर्मचारी वर्गहरूका लागि केही वातावरण सहजपनमा महसुस गर्न सक्ने समय रहेको छ भने आज समस्याहरूलाई समाधान गर्न सक्षम हुन सक्ने दिन पनि हो। 12 बजे भित्र नै तपाईले ती समस्याहरूलाई समाधान गर्नुपर्नेछ भने आज कार्यभारमा सहजपन महसुस गर्न सक्ने, गरेको काममा प्रतिफल पनि पाउन सक्ने दिन रहेको छ भने रोकिएका कार्यहरू अगाडि बढ्न सक्छन्। आज केही प्रशंसनीय काम पनि बन्न सक्छ। आज व्यवसाय पक्षबाट केही मुनाफा पाउन सक्ने समय पनि हो। तर 12 बजे पछिको समय भने काम कार्यमा केही बाधाहरू, समस्याहरू आइपर्न सक्छन्। चुनौतीको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। व्यापार व्यवसायको क्षेत्रमा मन्द गतिमा चल्न सक्ने, आय इन्कम मध्यम हुन सक्ने समय रहेको छ भने आज आर्थिक फस्न पनि सक्छ। यी कुरामा तपाईले ध्यान दिनुपर्नेछ भने पारिवारिक जीवनमा केही मनमुटावपूर्ण वातावरण सिर्जना हुन सक्छ। यो कुरामा सजग रहनुपर्नेछ भने प्रेम र वैवाहिक सम्बन्ध पनि साँझको समय त्यति राम्रो छैन। कुरा गर्दै जाँदा असमझदारीपन देखिन सक्छ। प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुपर्नेछ। गृहिणी वर्गहरूका लागि जीवन थोरै अस्तव्यस्त बन्न सक्छ। साँझको समयमा यी कुरामा ध्यान दिनुपर्नेछ। आज विद्यार्थी वर्गमा अस्थिरतापन बढ्न सक्छ। स्वास्थ्यमा समस्याहरू देखिन सक्छ। साँझको समयमा तपाईले ध्यान दिनुपर्नेछ। शुभ अङ्क 7, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 12 बजेसम्मको समय पनि राम्रो छ। त्यसपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्रमा दिन राम्रो छ। तपाईले गरेको कामको अरूबाट प्रशंसा हुन सक्छ। आज राजनीति जीवनमा विशेष कामहरू बन्न सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि जाँगर बढ्न सक्ने, कामप्रतिको रुचि बढ्न सक्ने दिन हो। कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने अवसरहरूमा अगाडि बढ्न सकिन्छ। शत्रुलाई पराजित गर्दै आफू अगाडि बढ्न सक्ने दिन हो भने असल मित्रबाट साथ सहयोग पाउन सक्ने दिन हो। वैदेशिक क्षेत्रका काम कार्य सकारात्मक बन्न सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा पनि दिन राम्रो नै देखिन्छ। आज दिउँसो 12 बजे पछिको समय पनि तपाईका लागि दिन राम्रो नै देखिन्छ। चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि कुनै पनि मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने, आज पारिवारिक जीवनमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा साँझको समय आय इन्कम बढ्न सक्छ। व्यापार व्यवसायको वातावरणमा सहजपन महसुस गर्न सक्ने दिन रहेको छ भने आज केही खुसी प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय हो। आज तपाईको साथीभाइहरूसँग केही समय बिताउन सक्ने समय पनि रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा मेलमिलापपूर्ण वातावरण सिर्जना हुन सक्छ। आज विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट, साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने, हौसला प्राप्त गर्न सक्ने दिन हो भने तपाईको स्वास्थ्यमा पनि सुधारपनको महसुस हुन सक्छ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव भगवान, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 12 बजेसम्मको समय पनि राम्रो छ। त्यसपछिको समय पनि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि दिन राम्रो नै बन्न सक्छ। आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने समय रहेको छ भने काम कार्यलाई समयमै समापन गर्दै केही फुर्सदिलो दिन बनाउन सक्ने समय रहेको छ। दिनलाई केही आरामदायी बनाउन सकिन्छ। आज काम कार्यको बोझ हट्न सक्ने हुँदा मन हल्का हुन सक्ने दिन पनि रहेको छ। लगनशीलतापन पनि बढ्न सक्ने समय रहेको छ। धार्मिक र सामाजिक र आध्यात्मिक क्षेत्रमा अग्रसर हुन सक्ने, आज केही शान्ति महसुस गर्न सक्ने समय पनि हो भने आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायमा विस्तार गर्न सक्ने समय रहेको छ। कारोबारहरू मिलाउन सक्ने दिन पनि हो। दिउँसो 12 बजे पछिको समय थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुपर्ने छ भने काम कार्यको क्षेत्रमा सामान्य प्रतिफल मिल्दै बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा कारोबार गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ। आय इन्कम साँझको समयमा बढ्न सक्छ। लगनशीलता धैर्यता बढ्न सक्ने समय रहेको छ भने आज साँझको समय आर्थिक खर्चमा थोरै ध्यान दिएर बढ्नुपर्ने समय हो। आज पारिवारिक जीवनमा साथ सहयोगको भावना एकअर्कामा रहन सक्ने समय रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धमा नजिकपन बढ्न सक्छ, भलाकुसारी हुन सक्छ। विद्यार्थी वर्गका लागि अध्ययन सकारात्मक बन्दै जान सक्ने, स्वास्थ्यमा अनुकूल नै देखिन्छ। समग्रमा दिन राम्रो छ, मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी। ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।